ल सुरु गर्छौँ है हामी आजको क्लास पनि। र हामीले हिजोको क्लाससम्म चाहिँ है स्टेप 2 सुरु गरेका थियौँ। र अब सर्वप्रथम मैले थोरै कुराहरू भने, हामी चाहिँ च्याप्टर 7 पढिरहेछौँ है। च्याप्टर 7 मा तिन चारवटा स्टेप जति पढ्नुपर्छ। हामीले स्टेप 1 सकायौँ, जसमा चाहिँ सिम्पल एभरेज मेथड थियो है। एसआई निकाल्ने सिम्पल एभरेज मेथडबाट जुनसुकै क्वेसन जहाँसुकै छ त्यो गर्न सक्नुहुन्छ, त्यो हामीले स्टेप 1 मा राखेर पढ्यौँ। त्यसै गरी यो least square method, trend value, trend line, sales find गर्नुपर्ने यस्तो क्वेसनहरू स्टेप 2 मा राखेर पढ्छौँ। र हामीले हिजोको क्लासमा यसको बेसिक कन्सेप्ट जति बुझ्नुपर्ने हो हिजोको क्लासमा बुझिसक्यौँ क्या है। ल आजको क्लास भर्खरै जोइन गर्नुभएको छ भने स्टेप 2 को लागि सुरुमा पार्ट 1 यसको हिजोको क्लास हेर्नु होला, नत्र बुझिँदैन होला पनि। बुझ्न त नबुझिने भन्ने हुँदैन, तर त्यति राम्रोसँग हामीले हिजो अध्ययन गरिसकेका छौँ के है। ल ओके, अब हामीले स्टेप 2 भनेको एकदमै इक्जाममा आउन सक्ने धेरै इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण क्वेसन हो है। स्टेप 2 को हामीले फर्मुला पनि टेक्निक अनुसार त्यहीँनिर याद गऱ्यौँ, ए बराबर 21, बी बराबर 33 भनेर होइन। अब आज मात्रै जोइन गर्नेलाई त कहाँ हो के हो लाग्छ। ल ओके, हामीले 79 सालको क्वेसनलाई पनि समाधान हामीले गऱ्यौँ। स्टेप 2 को बेसिक कन्सेप्टका साथसाथै हामीले एउटा क्वेसन पनि समाधान गरेको थियौँ होइन त। र अब यसै गरी 79 गऱ्यौँ कि हामीले कुन गऱ्यौँ, 79 गरेको रहेछौँ, 79 सालको क्वेसन गरेको रहेछौँ। ल जुनसुकै गरे पनि एउटा क्वेसन हामीले हिजो गऱ्यौँ। अब हामी स्टेप 2 कै क्वेसन कन्टिन्यू अझै पढ्छौँ है, किनभने स्टेप 2 को एउटा क्वेसन मात्रै गरेको छौँ नि त, दुई चारवटा क्वेसन गरौँ, बाँकी तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहुन्छ होइन। ल ओके, सबैजनाले ध्यान दिनु। हामीले हिजो स्टेप 2 को यो क्वेसन पढ्यौँ हो, यस्तो प्याटर्नको क्वेसन। अब तपाईँहरूले स्टेप 1 को क्वेसन कुन हो भनेर चिन्न सक्ने कि नसक्ने? सक्ने, किनभने सिम्पल एभरेज मेथडबाट एसआई निकाल्नु जहाँ जहाँ भनेको छ त्यो स्टेप 1 हो। र यस्तो प्याटर्नको क्वेसन स्टेप 2 को एटोमेटिक क्वेसन चिन्न सक्नु पनि ठुलो कुरा हो कि यो बिजनेस स्ट्याटिस्टिक्समा क्वेसन नचिनेर विद्यार्थीहरू फेल भएर हुन्छन्, साँच्चीकै कुरा हो। फेरि सोच्नु होला, क्वेसन पनि नचिन्ने हुन्छ र सर भन्नु होला, साँच्चीकै कुरा हो है। के भन्दै हुनुहुन्छ, फर्स्ट इयरमा सेकेन्ड इयरमा ब्याक लागेको छ भने थर्ड इयरको इक्जाम दिन पाउँदैन हो। फर्स्ट इयरमा दुईवटा, सेकेन्ड इयरमा किन पाउँदैन? ब्याक लाग्यो नि रेगुलर दिन अगाडि पाइहालिन्छ नि है। अब पछाडिको ब्याक लागेको छ यस्तै भन्नुभएको होइन, फर्स्ट इयरमा दुईवटा अनि सेकेन्ड इयरमा तिनवटा सब्जेक्ट ब्याक लागेको छ भने थर्ड इयरको इक्जाम मिल्छ नि है। पछाडिको ब्याक लागेको छ र अगाडि इक्जाम दिन नमिल्ने भन्ने हुँदैन है, मिल्छ। ल हेर्नु, अब हामी यो क्वेसन गऱ्यौँ 79 सालको, यो 77 साल ब्याकको पनि गरौँ। यहाँ मन्थमा सोधेको छ है, के रहेछ त, एउटै यो कुरो कहानी, 77 साल ब्याक हेर्नु है, 2077 साल ब्याक क्वेसन नम्बर 15। ल अब यसको हामी के गर्छौँ त, सोलुसन गर्छौँ है, यसको सोलुसन गर्छौँ। यहाँ के भन्यो भने the following are the monthly profits in thousand of a certain business. यो सबै मन्थली प्रोफिट हो, यो 60 होइन 60,000 हो। यो के अरे इन थाउजन्ड भनेको छ नि त, 72,000 हो, जे पनि फरक पऱ्यो नि ठिक छ। अब by the method of least square fit a straight line. के भन्यो यो क्वेसनमा, स्ट्रेट लाइन फिट गर्नु, यानि कि इक्वेसन फाइन्ड गर्नु भनेको हो। Estimate the profit of December, ए डिसेम्बरको प्रोफिट फाइन्ड गर्नु, also calculate the trend value. तिनवटै कुरा सोधेको सोधेन, हामीलाई तिनवटा कुरा पढेको छौँ कि छैनौँ। सुरुमा स्ट्रेट लाइन फाइन्ड गर्ने, त्यसपछि प्रोफिट भनेको चाहिँ अब अगाडि पछाडि छोडिदिनुहोस्। यहाँ हेर्नु है, यहाँ हेर्नु, जस्तै हिजो हामीलाई 2020 सम्मको सेल्स दिएर 2024 को कति भनेको थियो, आज सेप्टेम्बरसम्मको प्रोफिट दिएर डिसेम्बरको कति भन्यो, फरक पऱ्यो त परेन नि त। तर अब यो मन्थलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा मात्रै हो। सुरुमा हामी यो क्वेसनलाई के गर्छौँ, क्यालकुलेसन अफ ट्रेन्ड भ्याल्यु भन्छौँ कि, जे भए पनि तालिकामा त ट्रेन्ड भ्याल्युलाई देखाउँछौँ नि त हामी, त्यही भएर क्यालकुलेसन अफ ट्रेन्ड भ्याल्यु भन्ने है, by using least square method भन्दा पनि भयो। ल सम्पूर्ण कुराहरू हामीले यसको कन्सेप्ट चाहिँ हिजो बुझिसक्या भएर मैले अलिकति छिटो गर्छु है, किनभने सम्पूर्ण बुझिसकेका छौँ नि त हामीले हिजो, नबुझेको हो र होइन। ल सुरुमा मैले क्वेसन सारेँ है, यहाँ मन्थ, एउटा मन्थ दिएको छ, एउटा प्रोफिट दिएको छ। यो मन्थभन्दा बाहेकको प्रोफिट सेल्स जे भए पनि हामीले यसलाई वाइ मान्ने है। जनवरीदेखि सेप्टेम्बरसम्म छ। ल जनवरी मैले जेएन मात्रै लेखेँ है, यो फेरि जान भनेको होइन, ल जनवरी हो, जनवरी, त्यसै गरी फेब्रुअरी, त्यसै गरी जनवरी फेब्रुअरी मार्च, यो मर भनेको होइन ख्याल गर्नु होला। त्यसै गरी अप्रिल, त्यसै गरी मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर। ल यति कुराहरू हामीलाई क्वेसनमा दिएको छ। अब यो मैले सारे है, प्रोफिट कति दिएको छ भने 60, 72, 75, 65, 80, 95, 103, 105। क्वेसनलाई ओहो कुनै छुट्यो कि, 60, 72, 75, 65, 80, 85 रहेछ यहाँनिर, 85, त्यसै गरी 95, 95, त्यसै गरी 103, त्यसै गरी 105। यसरी म लाइन तान्छु है, अलिकति यो के के भयो। ल यस्तो है त, यो भयो नि, अब त मिल्यो नि, यो 103, 105। ल अब हामीले क्वेसनलाई जुन सार्यौँ नि एकछिन हेर्ने फेरि 60, 72, 75, 65, 80, 60, 72, 75, 65, 80, 85, 95, 103, 105। ठिक छ। हेर्नु सुरुमा हामीले यो प्याटर्नको क्वेसनलाई के गर्नुपर्ने रहेछ, यो जुन छ नि यो क्वेसन जस्ताको त्यस्तै सार्ने। तेर्सोमा मन्थ र प्रोफिट दिएको छ, हामीले यसरी ठाडोमा राख्यौँ। 81 हो कि 82 को बुक हो सर भन्नुभएको छ। मसँग अहिलेलाई तत्काल 81कै ओल्ड is gold छ। मैले हिजो भनेको थिएँ पर्चेस गर्छु भनेर है, मैले लिएको छैन। म आज भोलिको क्लाससम्म जसरी पनि न्यू ओल्ड is gold लिन्छु है। अहिलेलाई हेर्नु न, जे भए पनि छोडिदिनु न, हामी स्टेप 1 सकायौँ, अब स्टेप 2 पढ्दैछौँ है, स्टेप 2 पढ्दैछौँ। ओके, अब स्टेप 2 मा हामीले अब एउटा कुरा हामीले यहाँ गर्ने थप्नुपर्ने कुरा के हो रे, चारवटा कोलम हो। थप्नुपर्ने कुरा चारवटा कोलम हो कि होइन? हो, थप्नुपर्ने कुरा चारवटा कोलम हो। कहिले पनि एउटा याक्स हो। अब याक्स भनेको मैले हिजो के भनेको थिएँ, टी माइनस बिचको इयर हुन्छ भनेको थिएँ नि। अब यहाँ बिचको, यो बिचको कुन छ हेर्नु त, 3 माथि 3 तल, 4 माथि 4, ए हेर्नु 1 2 3 4 माथि, 1 2 3 4 तल, बिचमा कुन पर्छ, मे पर्छ, ठ्याक्कै यो बिचमा पर्छ के, किनभने योभन्दा माथि पनि चारवटा, योभन्दा तल पनि चारवटा। बिचमा नपर्ने क्वेसन भएपछि के गर्ने सर भन्नुला, त्यो म गर्न बाँकी छ है। ल मे पर्यो। अब टी माइनस बिचमा परेको वर्ष लेख्ने भनेको छु मैले हिजो, आज त अब टी माइनस मे लेख्ने त। अब जनवरी भने एक महिना हो कि होइन, फेब्रुअरी भने 2 महिना हो, मार्च भनेको 3 हो, अप्रिल भनेको 4 हो, मे भनेको 5 हो, जुन भनेको 6 हो, जुलाई भनेको 7 हो, अगस्त भनेको 8 हो, सेप्टेम्बर भनेको 9 हो। यसरी यसलाई कोड दिने। अब जस्तै 2001, 2002, 2003, 2004, 2005, 2006, 2007, 2008, 2009 भनेको भए यो कति हुन्थ्यो, 2005 हुन्थ्यो, टी माइनस 2005 गर्थ्यौँ। तर आज त मन्थ छ, मन्थलाई के गर्ने, जनवरीलाई 1, फेब्रुअरीलाई 2, यसरी कोड दिने, किनभने आखिरमा जनवरी भनेको महिना पनि 1 त हो नि, फेब्रुअरी भनेको 2 हो नि त। अब टी माइनस मे, मे भनेको त 5 हो नि त, टी माइनस 5 गर्ने, यति मात्रै फरक हो क्या। यतिको लागि मैले तपाईँहरूलाई यो क्वेसन गरिदिन आएको। कसैले नबुझेको छ भने च्याट गर्नु त, बुझियो होला पक्कै पनि। वर्ष दिएको भए डाइरेक्ट टी माइनस त्यति वर्ष गर्थ्यौँ होइन, वर्ष दिएन नि त डाइरेक्ट। अब हामीले यस्तो दियो भने सबैलाई कोड गर्ने। अब टी माइनस 5, यो कोलमको लागि टी भनेको 1 हो नि त, अब जनवरी हो, जनवरी भने 1 हो, नत्र टी माइनस मे लेख्नुभयो भने जनवरी माइनस मे हुन्छ। अब कतिबाट कति घटाउने भन्ने अलमल परिन्छ, जनवरी भने 1 हो, मे भने 5 हो, त्यसरी गर्न पनि सकिन्छ त, कोड दिने। अब हामीले यो भनेको यो कोलमको लागि यो ठिक छ पहिले ल यो टी भनेको यो कोलमको लागि 1 हो है, 1बाट 5 घट्यो भने माइनस 4। यो कोलमको लागि टी भनेको 2 हो, 2बाट 5 घट्यो भने माइनस 3, यो माइनस 2 माइनस 1 0 1 2 3 4 यस्तै आउँछ के, ठ्याक्कै यस्तै आउँछ। माथि माइनसबाट गयो 0सम्म पुग्यो, पुग्यो, फेरि 1बाट त्यही रेसियोमा बढ्छ। जस्तै चेक गरौँ न, यो कोलमको लागि टी भनेको 8 हो, अनि 8बाट 5 घट्यो भने 3 आउँछ। जस्तै यो कोलमको लागि टी भनेको 4 हो, 4बाट 5 घट्यो भने माइनस 1 आउँछ, सकिहाल्यो। अब एक्स स्क्वायर गरिदिने अनि एउटा एक्स why गर्ने, 4को स्क्वायर 16, माइनसको प्लस भइहाल्छ, 3 3 9, 2 2 4, 1 1 1 0, 1 1 1, 2 2 4, 3 3 9, 4 चौको 16। मैले के गरेँ थाहा छ, यो सबैको स्क्वायर गरेँ। अब एक्स इन्टु why गर्ने, वाइ जुन प्रोफिट अथवा सेल्स दिएको छ त्यसलाई वाइ मान्ने, एक्स हामीले भर्खर फाइन्ड गऱ्यौँ, एक्स इन्टु why, यो कोलम र यो कोलम गुणन गर्ने, 60 चौको 6 चौको 24, 240 माइनसमा आयो, 60 इन्टु माइनस 4 गर्नुभयो भने यति आउँछ। यो 72 इन्टु 3 कति हुन्छ, 3 दुना 6, 3 7 21, यति 216 हुन्छ होला। 75 इन्टु 2 150 भयो।
65 इन्टु 1 माइनस 65 भयो। 80ले 0लाई गुणन गऱ्यो भने 0लाई संसारैले गुणन गरे पनि 0 हुन्छ है। अनि 85 इन्टु 1 गऱ्यो भने 85, 95 इन्टु 2 गऱ्यो भने कति हुन्छ? 180, 190, 103 इन्टु 3 गऱ्यो भने 309, 105 इन्टु 4 गऱ्यो भने 400, 5 चौको 20, 420। ए हेर्नु त तालिका बनाउन अब हामीलाई के नै गाह्रो छ र यसपछि? हिजोको क्लास पढ्नु भएको छ भने अब यसपछि केही गाह्रो छ? केही पनि छैन। सुरुमा हामीले के गर्ने त? यहाँनिर यान बराबर लेख्ने, कति? 9वटा, जतिवटा दिएको छ त्यति, 9 नै छ नि त आखिरमा। अनि अब सम अफ why बराबर सम अफ एक्स बराबर सम अफ एक्स स्क्वायर बराबर त्यसै गरी सम अफ एक्स why बराबर सबै टोटल गर्ने। यो 0 नै आउँछ कहिले पनि। यदि यो 0 कुन अवस्थामा आउँदैन? यो 0 कहिलेकाहीँ हेर्नु है, यो बिचमा कुनै वर्ष परेन भने त्यो अवस्थामा 0 आउँदैन के। त्यो वाला क्वेसन गर्न मैले बाँकी छ। जस्तै ठ्याक्कै बिचमा पऱ्यो नि त अहिले, तल पनि 4वटा माथि पनि 4वटा, ठ्याक्कै बिचमा पऱ्यो भने हामी बुझिहाल्यौँ। कहिलेकाहीँ ठ्याक्कै बिचमा नपर्ने क्वेसन पनि हुन्छ के, त्यो म गर्छु अर्को क्लासमा, अहिले त्यस्तो उ नगर्नु। कहिलेकाहीँ ठ्याक्कै बिचमा नपर्ने क्वेसन आए पनि गर्न सकिन्छ, अनि बिचमा पर्ने भए पनि नपर्ने भए पनि हामीले जुनसुकै क्वेसन इक्जाम आए पनि सजिलैसँग समाधान गर्न सक्छौँ। ल अब यति भइसकेपछि अब हामी यो जोडौँ त सबै कति आउँछ? 2 5 2 7 5 12 5 17 5 22 3 25 5 30 6 6 12 13 7 20 6 26 36 34 10 44 42 52 51 51। यो कति भएको थियो अघि? 51 5 2 7 5 12 12 5 17 5 22 3 25 51 3 54। अब एक सय यो कति हो? 95 होइन? 1 1 2 2 5 7 740 आउँछ, 740 आउँछ होला है। हो गुड, 740 आउँछ, गुड। यो 0 भयो। अब यो हेर्नु 16 4 20 9 29 31, यहाँ पनि 16 4 20 9 29 31, यो 60 आउँछ। यो गर्नु। अब यो क्यालकुलेसन गर्दाखेरि हेर्नु है, नझुक्किने, माइनस 240 छ, माइनस 240 थिच्ने, माइनस 216 माइनस 150 माइनस 65 प्लस 85 प्लस 190 प्लस 309 प्लस 420 गर्नुभयो भने यो 333 आउँदो रहेछ, 333 आउँदो रहेछ। ए सकियो। अब तालिका बनाऊ। मैले यो क्वेसन गर्नुको मुख्य उद्देश्य भनेको जस्ट यहाँ मन्थमा दियो भने के हुँदो रहेछ भन्ने कुरा बुझाउनलाई मात्रै हो कि तपाईँहरूलाई है। अब त यस्तो क्वेसन जस्तो आए पनि गर्न सकिन्छ होला होइन? हिजो नै हामीले एउटै क्वेसनमा पर्फेक्ट भइसकेका छौँ के, त्यति बुझेका छौँ त्यो क्वेसनमा। ल यति तालिका बनाइसकेपछि यो हामीले अन्तिमको कोलम ट्रेन्ड भ्याल्युको लागि हो। यो सोध्यो भने लेख्ने, नत्र कहिलेकाहीँ सोध्दैन के, वाइसी मान्ने, सोधेन भने यो कोलम पनि नबनाउने है। ल अब सुरुमा हामीले क्यालकुलेसन अफ तिनवटा स्टेप सोधेको छ। सुरुमा calculation of trend line अथवा इक्वेसन भन्ने है। यति भनिसकेपछि अब हामीले लेट भन्ने, let the required equation y बराबर a plus bx मान्ने हैन। अब यो a बराबर फर्मुला नहेर्नु, प्लिज प्लिज फर्मुला नहेर्नु होला। हिजो फर्मुला हेरियो भने अहिले ट्युसन क्लास पढेको महत्त्व केही भयो त? ट्युसन क्लास पढ्ने फेरि फर्मुला हेर्ने कण्ठ गर्ने होइन, यहीँनिर बुझेर जाने हो। हेर्नु अब a बराबर के हो त? 21 हो नि। पहिलो कुरा b को फर्मुला त माथि पनि 3वटा अङ्क तल पनि 3वटा अङ्क, यो यहाँ एउटा मात्रै छ, 1 2वटा छ, सम अफ y, यहाँ एउटा दुईवटा छ, 1 2 3 1 2 3 भनेपछि यो बाई यो हुने भयो, एटोमेटिक थाहा भयो होइन त। Sum of x y divided by sum of x square भयो, कति सजिलो हो क्या। अब यो 21 हो, माथि 2 तल 1, माथि यो 3 3वटा अङ्क छ के। अब 2 अङ्क भएको यो 0 भइहाल्यो, 2 अङ्क भएको 1 2 यही हो सम अफ why, माथि 1 अङ्क भएको यान नै हो। हेर्नु त राम राम, पढ्न जाने भने यति सजिलो हुँदो रहेछ क्या। कस्तो, किनभने ए बराबर 21 भनेर याद गर्ने के, माथि 2 तल 1। यो 2 अङ्क भनेको म कुन भन्दैछु भने यो यान 1 भयो, यहाँनिर 1 र यो सम भनेको 1, वाइ भनेको अर्को, दुईवटा भयो नि त, एउटा दुईवटा भयो, यहाँ एउटा दुईवटा तिनवटा, स्क्वायर भए पनि त्यो पनि अङ्क नै त हो नि, तिनवटा भयो सङ्ख्या के काउन्ट गर्ने, यहाँ 1 2 3वटा भयो। अब ए भनेको माथि 2 तल 1 राख्ने कि 21।
अब 2 भएको यो पनि छ हुन त, अब यो कहिले पनि हुँदैन, 0 छ नि त, आउँदैन। यो मात्रै त छ नि 2 भएको, यो माथि भयो, 1 भएको यो यान मात्रै छ, तल भयो। अब बीमा चाहिँ माथि पनि 3 भएको तल पनि 3 भएको राख्ने, 3 भएको एउटा यो छ एउटा यो छ, कुन माथि राख्ने भन्दाखेरि अब यो अटोमेटिक थाहा हुन्छ, स्क्वायरवाला तल राख्ने। हेर्नु त पढ्न जाने भने कति इजी है, कति इजी। ल 740 डिभाइडेड बाई यान भनेको 9 भयो, 9 अठा 72, 2 पाँच 20, 9 दुना 18, 2 पाँच 20, 8.22 कति आउ, होइन होइन होइन, रोक्नु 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 है, गरौँ न क्यालकुलेसन नै गरौँ। 700 मुखले फेरि मिस्टेक होला, डिभाइडेड बाई 9 गरियो भने 82.22222 कति आउँदो रहेछ, 82.22, 2 3 नलेख्नु, 2 2 को पछाडि त्यो फिक्स टूमा पनि 2 2 नै आउँछ होला, 3 लेख्ने फरक परेन, केही फरक पर्दैन। अब यो कति छ, 333 डिभाइडेड बाई 60, यो मान राखेको है, 333लाई चाहिँ 333 डिभाइडेड बाई 60 भनिसक्नु भएको रहेछ, धन्यवाद। 5.55, 5.55, 5.55 आयो भने हेर्नु। अब यो तरिकाले हामीले पहिलो पार्टलाई के गर्छौँ त, इक्वेसन फाइन्ड गर्छौँ। अब यहाँबाट अब के भयो त, the new equation is भन्ने। अब यसपछि the new equation is y बराबर, अब के भयो त, ए को ठाउँमा ए प्लस बिएक्स हो नि, ए को ठाउँमा 82.22 आयो, प्लस बी को ठाउँमा 5.55 आयो, अनि एक्स गर्ने, ए प्लस बिएक्स, ए को ठाउँमा यति बी को ठाउँमा यति राख्ने, यो हाम्रो इक्वेसन भयो, सकियो। ट्रेन्ड लाइन अथवा इक्वेसन भनेको यही हो, यति मात्रै गर्ने हो। बी बराबर 5.55 हो, 5.55 आउँछ, 333लाई 60ले भाग गर्नु, त्यही त मैले राखेँ, ए को ठाउँमा यो राखेँ, बी को ठाउँमा यो राखेँ, 5.55 राखेँ है। ल भयो भयो। अब हामीलाई यसपछि के गरौँ, यसपछि सेल्स भने प्रोफिट भनेको छ, तर हामी जस्तो तरिकाले गर्दा डिसेम्बरमा कति प्रोफिट हुन्छ त सर, अब डिसेम्बर भनेको 12 हो। ल यसपछि हामीलाई प्रोफिट भनेको छ, जुन जति बेला गर्दा पनि भयो है। हामी यसो गरौँ न, यो पहिलो कुरा यो फाइन्ड गऱ्यौँ, अब ट्रेन्ड भ्यालु नै फाइन्ड गरौँ ल, ठिक छ, जुन जति बेला गर्दा नि हुन्छ है। Calculation of trend value, trend value. अब ट्रेन्ड भ्याल्युको लागि हामीले के गर्ने हो, ट्रेन्ड भ्याल्युको लागि हामीले यो माथिको इक्वेसन कति आयो, वाइ बराबर 82.22 प्लस 5.55 एक्स लेख्ने। अब ट्रेन्ड भ्याल्यु फाइन्ड गर्ने भनेको त, ट्रेन्ड भ्याल्यु फाइन्ड गर्ने भनेको त जनवरीदेखि सेप्टेम्बरसम्मको हरेकको ट्रेन्ड भ्याल्यु फाइन्ड गर्ने हो नि त। त्यही भएर अब हामी के गर्छौँ, for January, for February, for March, for April, January February March April, for May, for June, for July, for August, for September. यो जनवरीदेखि सेप्टेम्बरसम्मको हामीले ट्रेन्ड भ्याल्यु फाइन्ड गर्ने हो नि त, त्यही भएर मैले यसरी लेखेको। अब हामीले यसमा के गर्छौँ त, कसरी फाइन्ड गर्छौँ त, यो कसरी फाइन्ड गर्छौँ होला त, यो सबैको ट्रेन्ड भ्याल्यु, सबैको ट्रेन्ड भ्याल्यु कसरी हिजो हामीले सिकिसकेका छौँ, हिजो हामीले सिकिसकेका छौँ। यो सबैको ट्रेन्ड भ्याल्युको लागि यो सबैमा लेख्ने, 82.22 प्लस 5.55 लेख्ने, यहाँ पनि 82.22 प्लस 5.55 लेख्ने, त्यसै गरी 82.22 प्लस 5.55। कति बोर लाग्दो है, कति सजिलो क्वेसन भएर बोर लागेको हामीलाई हैन, अलिकति त अप्ठ्यारो दिनु नि। इक्जाममा 95% आउन सक्ने चान्सेस भएको क्वेसन हो यो है, स्टेप 2 भनेको जुन पनि आउन सक्छ। हामी हरेक प्याटर्नको क्वेसनलाई हरेक स्टेपमा राखेर पढ्छौँ, हामीलाई मतलबै छैन नि त्यो कुरा त, तर बढी आउने कुन हो त्यो पनि बुझिराखौँ न त हैन। ए ट्रेन्ड भ्याल्यु निकाल्नको लागि हरेकको लागि हामीले यो लेख्ने हो। अब इन्टु गर्ने, माथिको इक्वेसन जे छ त्यो लेख्ने, याक्सलाई छोडेर हरेकमा यो लेख्ने। अब याक्सको ठाउँमा जनवरीको याक्स कति हो, फेब्रुअरीको कति हो, मार्चको कति हो, त्यो लेख्ने के। अब एक्स भनेको त जनवरीको -4 हो, एक्स हो नि त, यो एक्स बराबर लेख्नु न है, फेब्रुअरीको यति हो, यो हो नि त। जनवरीदेखि डिसेम्बरसम्म एक्स भनेको त यति छ नि त, -4बाट सुरु भएको छ होइन। हो, यति कुरा हामीले बुझ्नु पर्यो। अब हेर्नु, एक्स भनेको यहाँ चाहिँ -4 छ, फेब्रुअरीको -3 छ, यसको -2 छ, -1 छ, 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ। सबैको एक्सलाई एक्सको ठाउँमा जनवरीको एक्स लेख्ने, फेब्रुअरीको एक्स लेख्ने, मार्चको एक्स लेख्ने है। अब क्यालकुलेसन गर्ने, अब क्यालकुलेसन गर्ने, अब क्यालकुलेसन गर्दाखेरि म हिजो भनेको टेक्निक गर्छु है। यहाँ हेर्नु, 5.55 इन्टु -4 गरौँ है। सुरुमा 5.55 इन्टु -4 गरौँ, अनि प्लस 82.22 हो नि है, प्लस 82.22, यहाँनिर यो आयो 60.02 आयो। जसरी क्यालकुलेसन गर्नुहुन्छ यो गुणन गर्नुहोस् अनि यसमा जोडिदिनुहोस् होइन। अब तपाईँहरूले एकछिन है, यहाँनिर टेक्निक छ कि हाम्रो टेक्निक छ, हरेकलाई कति क्यालकुलेसन गर्ने इक्जाममा एकदम बोर लाग्दो हुन्छ होइन। यो 60 पोइन्ट एउटा क्यालकुलेसन गर्ने 60.02 आयो नि, यसमा यो बीको मान जोड्दै जाने के, बी बराबर 5.55 आएको छ नि। यहाँ हेर्नु 60.02 सुरुमा क्यालकुलेसन गर्ने, त्यही गलत गर्नुभयो भने फेरि सकियो त्यहाँनिर। अब यसमा बीको मान प्लस 5.55 छ नि, जोड्ने कति आयो अब 65.57 आयो। फेरि प्लस 5.55 गर्ने कति आयो 71.12 आयो। फेरि प्लस 5.55 गर्ने है कति आयो 76.67 आयो। फेरि प्लस 5.55 गर्ने, ओहो यहाँनिर रोक्नु है, 76.67 प्लस 5.55 82.22 आयो। प्लस फेरि 5.55 गर्ने, यो सजिलो कि क्यालकुलेसन गर्न सजिलो अथवा क्यालकुलेसन गरे पनि आउने त्यही नै हो। प्लस 5.55 गर्ने फेरि 93.32, बी भनेको स्लोप हो कि त्यही अनुसार बढ्दै जान्छ है। प्लस 5.55 98.87 प्लस 5.55 गर्ने, गरेर कति आयो त 104.42 आयो। हेर्नु त, यो हरेक क्यालकुलेसन गर्नुभन्दा सुरुको क्यालकुलेसन गर्ने, त्यसमा बीको मान जोड्दै जाने के। र अब अन्तिममा एकछिन चेक पनि गर्ने, ल म लास्टको चेक गर्छु यो गरेर यति आयो कि आएन। हामीले यहाँबाट जोड्दै जोड्दै गयौँ होइन, एकछिन यहाँ हेर्नु है, 5.55 इन्टु 4, 5.55 इन्टु 4 प्लस 82.22 गर्ने, ए 104.42 आयो नि त। हामीले क्यालकुलेसन गरेर पनि यो मिल्यो नि त। अब हाम्रो कुनै पनि करेक्ट छैन, सरी कुनै पनि गलत छैन, 100% ग्यारेन्टी भयो कि त्यहाँनिर। यो यहाँदेखि हामीले 5.55 जोड्दै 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 गएर यो आइरहेछ भने अन्तिमको ठिक हुनु भनेको सबै ठिक हुनु हो क्या। किनकि कुनै एउटा गलत किन यस्तो भयो भने सुन्नु, कुनै एउटा बिचमा थोरै पनि गलत हुन्थ्यो भने अन्तिमको गलत भइहाल्थ्यो क्या। अन्तिमको त हाम्रो क्यालकुलेसन गरेर मिल्यो। तपाईँहरूले यसरी गर्नु, तर चेक गरिहाल्नु है त, इक्जाममा चेक गरिहाल्ने। ए अन्तिमको सुरुको गर्ने, त्यसमा बीको मान जोड्दै जोड्दै गर्ने, अन्तिमको चेक गर्ने। अन्तिमको मिल्नु भनेको 100% 200% भन्ने पनि भयो, सबै मिल्नु हो है। अब यो आएको ट्रेन्ड भ्याल्युलाई हामीले यहाँ राख्ने, 60.02, 65.57, 71.12, 76.67, 82.22, 87.77, 93.32, 98.87, 104.42 गर्ने। यो टोटलवाला कोलम हो, टोटल गरेर राख्नु पर्दैन, सकियो। ट्रेन्ड भ्याल्यु पनि सकियो। इजी छ कि साथीहरू, एकदम इजी छ है। हामीले अब हेर्नु न, यस्तो क्वेसन तपाईँहरूले यो 76 सालमा सोधेको हेर्नु त, जा अब झिनो मसिनो क्वेसन थियो त, त्यस्ता क्वेसनहरू त कसले सक्दैन। अब हामीले एउटा क्वेसन यति मात्रै गर्न बाँकी छ कि बिचमा कुनै इयर कुनै क्वेसनमा त्यो बिचमा इयर परेन भने के गर्ने, ठ्याक्कै बिचमा परेन भने के गर्ने, त्यो मात्रै बाँकी हो क्या। अनि जस्तो क्वेसन आए पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। ल ओके, यसकै बाँकी छ, अझै गरौँ। अझै अब हामीलाई यहाँ के भनेको छ भने estimate the profit of December. हेर्नु फेरि छ नि त, calculation of profit of December. ए अब यहाँ पनि हामीले इक्वेसन नै लेख्ने सुरुमा 82.22 वाइ बराबर 82.22 प्लस 5.55 या इक्वेसन लेख्ने हो। इक्वेसन लेखिसकेपछि अब के गर्ने, अब के गर्ने, 82.22 प्लस 5.55 एक्सको ठाउँमा अघि हामीले के लेखेको थियौँ, एक्स बराबर टी माइनस 5 लेखेको थियौँ नि, अघि लेखेको हेर्ने, टी माइनस 5 जे छ त्यही लेख्ने। यो अन्तिममा प्रोफिट सेल्स फाइन्ड गर्नु भन्यो भने इक्वेसन लेख्ने, एक्सको ठाउँमा हामीले तालिकामा जे लेखेको छौँ त्यो लेख्ने, कहिल्यै पनि यो तरिका। अब 82.22 प्लस 5.55, अब यो टीको ठाउँमा सोधेको कुरा, सोधेको त डिसेम्बरको हो नि त। अब जसरी अघि अब हिजो इयरवाला क्वेसन थियो त्यहाँ त सजिलै भइसकेको थियो। जसरी अघि हामीले जनवरीलाई 1, फेब्रुअरीलाई 2, 2, मार्चलाई 3, अप्रिललाई 4, मेलाई 5 मान्यौँ नि, डिसेम्बर भनेको कति हो? 12, 12 होइन र भने, डिसेम्बर भनेको 12 हो नि त। टी भनेको सोधेको कुरा राख्ने, डिसेम्बर सोधेको छ, डिसेम्बर भने 12 हो नि त। अब 82.22 प्लस 5.55 इन्टु 12बाट 5 घट्यो 7 गर्ने, 82.22 प्लस 5.55 इन्टु 7 गरियो भने यो आउँछ 38.85 आउँछ, 38.85 आउँछ। अब हामी यसमा जोड्दा नि हुन्थ्यो, ठिक छ। 82.22 प्लस 38.85 गरियो भने 121.07 आयो है। अब हामीलाई के भनेको, estimate the profit for December भनेको हो नि है। अब हामीले के गर्छौँ त, estimate the profit for December भनेको हो। अन्तिममा हेर्नु, हिजो पनि मैले तपाईँहरूलाई भनेको छु हिजोको क्वेसनमा है। अब अन्तिममा हामीले therefore profit of December बराबर यो 121.07लाई 1000ले मैले गुणन गरेँ। किन गरेँ होला त थाहा छ तपाईँहरूलाई? ल कसैले भन्नु त। 121.07लाई यतिकै छोड्दा नि हुन्छ, तर मैले 1000 गुणन पनि गरेँ। 1,21,070 आरएस 1,21,070 एन्सर 1,121,070। किनभने क्वेसन इन थाउजन्डमा भनेको छ नि त हो। अन्तिममा यसरी सेल्सलाई अथवा प्रोफिटलाई खासमा यस्तो हो के, जसरी हाम्रो हेर्नु, जसरी हाम्रो जनवरीको 60, फेब्रुअरीको 72, त्यसै गरी सेप्टेम्बरको 105 थियो नि, यसै गरी डिसेम्बरसम्म डिसेम्बरको हेर्थ्यौँ भने हामी 121.07 हुने रहेछ। तर क्वेसनमा इन थाउजन्ड भनेको भएर यति छोड्दा नि हुन्छ, 100% ठिक हुन्छ है। इन थाउजन्डमा भनेको भएर थाउजन्डले गुणन गऱ्यौँ, इन मिलियन भनेको भए 10 लाखले, इन यसरी जतिमा भनेको छ त्यसले गुणन गरेर देखाइदिँदा राम्रो। ल यसरी हामीले यो क्वेसनलाई समाधान गर्छौँ। कति सजिलो छ, एकदम सजिलो छ, पक्कै पनि बुझियो होला साथीहरू है। ल अब तपाईँहरूले यो क्वेसन गर्ने 76 सालको, यो त अब हो, अब मैले भनेको चाहिँ मान्नु पर्यो यहाँनिर फेरि है, यो गर्न सकिँदैन। यस्ता क्वेसन त from the following annual data of sales in thousand find the trend value by using least square method, also estimate the sales 2014। जसरी 2010सम्मको दिएको छ नि, यसरी 2014को निकाल्नु, सेल्स निकाल्नु र ट्रेन्ड भ्याल्यु भनेको छ, यी क्वेसन त गर्नै पर्ने हुन्छ त, तिनवटै कुरा सेम। यहाँ पनि हेर्नु त, यो त गर्न 100% सकिन्छ, 100% सकिन्छ। अब यहाँ हेर्नु 73 साल, यो हामीले स्टेप 1मा गरिसक्यौँ है। Bhatbhateni departmental store has been expanding market share during the past 7 year, posting the following gross sales in million rupees. यो 2006देखि 2012सम्मको सेल्स इन मिलियनमा दिएको छ हैन। अब यहाँ के सोधेको होला र, राम राम राम, के नै सोध्ला र यो स्टेप टूमा के नै सोध्ला र? हेर्नु, find the linear estimating equation that best describes the data. Estimate equation बनाउने, एस्टिमेट the sales अनि इक्वेसन बनाउने, 2014को सेल्स फाइन्ड गर्ने। यहाँ ट्रेन्ड भ्याल्यु भनेको छ त, ट्रेन्ड भ्याल्यु छैन भने फाइन्ड नगर्ने है। इक्वेसन जुन क्वेसनमा पनि बनाउनु पर्यो, जुन क्वेसनमा पनि इक्वेसन बनाइहाल्ने, त्यसपछि ट्रेन्ड भ्याल्यु र सेल्स मध्येमा दुईटै सोध्यो भने दुईटै, कुनै एउटै सोध्यो भने एउटा गर्ने। Does the figure show the rising trend or, यो म यसको बारेमा चाहिँ अर्को क्वेसन गर्दाखेरि भन्छु है, किनभने लङ क्वेसनमा हामी एकदमै विस्तृत रूपमा छलफल गर्छौँ। यसले यो के सोधेको हो, raising trend or falling trend भनेको छ कि बढ्दो क्रम र घट्दो क्रम। अहिले यसलाई त्यत्तिकै राख्नु है, सकिन्छ नि यसलाई त्यत्तिकै राख्न म भन्छु ल, मैले टिक लाएको छु। अब यो पनि गर्न सकिन्छ है। के नै छ र यहाँ, के नै छ र, म क्वेसन नै पढ्दैन कि, म छक्क परेँ, म दङ्ग परेँ। के यो कुरा म साँचो बोल्दैछु नि, हो कि होइन भन्नु त? तपाईँले म सक्नुहुन्छ भन्दैछु नि, म साँचो बोल्दैछु झुट बोल्दैछु? तपाईँले आफै मलाई भन्नु त ल। 2005देखि 11सम्म दिएको छ, अब यसमा के सोधे होला र? क्वेसन नै पढ्नु पर्दैन। के सोधेको होला? 2015को सेल्स निकाल्नु, ट्रेन्ड भ्याल्यु पनि निकाल्ने, 2015को सेल्स पनि निकाल्ने, तिनवटै कुरा गर्ने। मैले झुटो बोलेको रहेछु भनेपछि कसैले म्यासेज गर्नु भएन, सक्नु हुँदैन। तपाईँहरूलाई मैले जुन सक्नुहुन्छ भनेर एकदम एनर्जीका साथ भन्दैछु नि, मैले झुटो बोलेको हो? हिजो र आज पढेको हिसाबले भन्नु त।
ल यस्तो क्वेसन जति पनि छ क्या, जति पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, कोही बोल्दैन नि त, के भएको हो? कसैले नबुझेको हो? कसैले नबुझेको हो? त्यसो भए कसैले नबुझेको हो? सकिन्छ। उत्तिकै जबरजस्ती भनेको जस्तो भएन त अनि, फ्याट्टै भन्नु पर्यो है, साँच्चीकै भन्नु पर्यो, साँच्चीकै फ्याट्टै लाएर भन्नु पर्यो। ल जति पनि क्वेसन गर्न सकिन्छ है। Thank you so much, तपाईँहरूलाई बुझ्नु भएको छ पक्कै पनि, क्लास रेगुलर गर्नु भएको छ भने मजाले सकिन्छ। अब मैले भोलिको क्लासमा चाहिँ सुन्नु है, अर्को क्लासमा चाहिँ मैले अब त्यो बिचमा नपर्नेवाला क्वेसन छ भने गरौँला, छैन भने नि म आफै बनाउँला। कहिलेकाहीँ ठ्याक्कै बिचमा पर्दैन नि त, यसरी बिचमा परेन भने के गर्ने, त्यो प्याटर्नको क्वेसन सबै सेम हो, जस्ट त्यो तालिका कसरी एडजस्ट गर्ने त्यति मात्रै फरक हो। त्यो प्याटर्नको क्वेसन म अर्को क्लासमा गरौँला। स्टेप 2 नै हाम्रो भोलिको क्लास पनि स्टेप 2 नै रहन्छ